नमस्कार है त।
Thank you so much हजुरलाई।
Thank you so much हजुर।
एकदम हल्का पानी परिरहेको छ। बिक्रम भाइको बारेमा धेरैले भन्नुभयो, अत्यन्तै बिजोग अवस्थामा काठमाडौँमा उहाँ बसेको ठाउँमा गएर एउटा भिडियो बनाउनु पर्यो भन्नुभयो है। भाइको अलिकति स्टोरी भनिदिनु पर्यो, के भएको? तपाईँ अहिले will चेयरमा हुनुहुन्छ, तपाईँ विवाह पनि गर्नुभएको रहेछ है, यसको बारेमा थोरै स्टोरी भनिदिनु न है।
हजुर, म चाहिँ विगत 3-4 वर्ष अगाडि पोखरा बस्थेँ।
हजुर
पोखरा बस्ने क्रममा सुरुमा कोरियन ल्याङ्ग्वेज सिकेँ, त्यसपछि म जब गर्छु भनेर गीत गाउन मन लाग्थ्यो अनि जब गर्छु भनेर दोहोरीमा गीत गाउँथेँ।
हजुर
सुनगाभा दोहोरी साँझ पृथ्वी चोकमा गीत गाएँ।
हजुर
अनि भाद्र 74 2 गते चाहिँ मेरो दोहोरीबाट फर्कने क्रममा बाइकमा फर्किँदै थिएँ अनि एक्सिडेन्ट भनौँ, अहिलेसम्म मैले एक्सिडेन्टकै रूपमा लिएको छु।
हजुर हजुर।
जे होस् धेरै मान्छेले भन्नुहुन्थ्यो प्रहार गरेर एक्सिडेन्ट गराइएको, एक्सिडेन्ट जस्तो कुनै केसै देखेको छैन, यसलाई चाहिँ प्रहार गरेर एक्सिडेन्ट गराएको भन्नुभएको थियो।
तपाईँलाई कसैले हानेको भन्ने कति बजीतिरको कुरा हो यो?
हजुर हजुर, त्यो धेरैले भन्नुभएको थियो। अनि राति 12 बजे फर्किँदै थिएँ।
गायक बन्ने सपना थियो है।
एकदम ठुलो गायक बन्ने सपना थियो, चकनाचुरै भयो। अनि
अहिले घरको अवस्था चाहिँ कस्तो छ तपाईँको?
एकदम घरको अवस्था अहिले धेरै नाजुक छ। पहिला मलाई यस्तो भएपछि अपरेसन गर्न धेरै खर्च लाग्यो।
हजुर।
अनि अहिले साउ घरबाट साउको फोन आउँछ, ब्याज पनि दिनु पर्यो अनि पैसा पनि दिनु पर्यो, यत्रो 2 वर्ष भइसक्यो पैसा ब्याज दिनु पर्यो भनेर किचकिच गर्नुभएको छ।
तपाईँ कति राम्रो हुनुहुँदो रहेछ फेसमा है, कति हेर्दै हुन्छ नि। अनि यो शरीरको यो भाग चाहिँ कुन कुन भाग चल्दैन तपाईँको?
हजुर, मेरो पहिला चाहिँ अलिअलि हातै चल्थेन, अहिले अलिअलि हात चल्छ, यहाँदेखि तल चाहिँ कुनै भाग पनि चल्दैन।
हजुर, कुनै भाग चल्दैन है।
हजुर
तपाईँको यो एक्सिडेन्ट भइसकेपछि तपाईँको विवाह भएछ।
हजुर, एक्सिडेन्ट भएको 2 वर्ष भयो, बिहे भएको 3 महिना भयो।
म एकदमै केही समय अगाडि हामीले कृष्ण ओली र रूपा मगरको भिडियो सार्वजनिक गरेको थियौँ, त्यही झझल्को मलाई आज यहाँ आइरहेको छ। जसरी will चेयरमा रूपा बहिनीले बोकेर राख्थ्यो, त्यस्तै अर्को रूपा बहिनी आज मैले पाएको छु। कृष्ण ओलीको करेन्ट लागेर हात खुट्टा गुमेको थियो भने तपाईँको एकदम ठुलो दशा लागेर चाहिँ अहिले यो हात खुट्टा गुमेको त होइन, तर निर्जीव अवस्थामा जस्तो भएको छ है। यो चाँडै उपचार होला नहोला डाक्टरले के भन्नुभएको छ भाइ?
हजुर, डाक्टरले चाहिँ आत्मबल बढाउनु, थेरापी गरिराख्नु, हरेस नखानु, दबाईहरू खाइराख्नु, मेन थेरापी र दबाई खाइराख्नु। अनि यस्तो बिरामी 4-5 वर्षमा ठिक भएको नि छ, 12-13 वर्ष भयो ठिकै नभएको नि छ। मेन कुरा आत्मबल बढाएर थेरापी गरिराख्नु भन्नुभएको छ।
म निको हुन्छु भन्ने कन्फिडेन्स चाहिँ आफूमा राख्नु पर्यो है।
हजुर हजुर, त्यो चाहिँ त्यसरी राख्नु र हरेस कहिले नखानु भन्नुभएको छ। हेर्दै जाउँ।
ल अब सबै नेपालीको साथ सपोर्ट छ तपाईँलाई है। मनलाई सानो भन्दा पनि ठुलो बनाएर अब गर्नुहोला र गायक बनेर will चेयरमै अहिले जति निको नहुन्जेलसम्म तपाईँ विभिन्न ठाउँमा तपाईँका गीतहरू सुनाउनु होला। एकछिनमा म तपाईँको स्वरमा गीत पनि सुन्छु। सुरुमा चाहिँ यति महान नानीसँग म अलिकति कुरा गर्छु। उहाँको यो अवस्था देख्दा देख्दै कतिले त यो अवस्था भएपछि छोडेर जान्छन् विवाह गरेकै भए पनि, तर तपाईँ यस्तो हुनुहुन्छ भन्दा भन्दै विवाह गरेर तपाईँलाई यसरी दिनरात केयर गर्ने नानीलाई सुरुमा त अन्तरात्मादेखि धन्यवाद, किनभने तपाईँले यति ठुलो धर्म गर्नुभएको छ। तपाईँले साउनको कुन कुन व्रत लिनुपर्छ नि, त्यो कुनै व्रत नले पनि तपाईँले ठुलो पुण्य कमाइसक्नु भएको छ। नानीलाई नमस्कार है त फेरि हुन्छ। हजुरको नाम चाहिँ के हो?
नमस्कार हजुरलाई पनि। मेरो नाम मनु लामा, मेरो घर सर्लाही।
घर चाहिँ कहाँ हो? सरलाई है।
हजुर।
यो प्रेम कसरी भयो अलिकति सोध्न चाहन्छु है त।
सुरुमा हाम्रो भेट चाहिँ फेसबुकबाट भएको, अनि फेसबुकमा भेटिसकेपछि चाहिँ अनि यस्तो कुरा गर्छौँ हामीले फेसबुकमै कुरा गर्दा गर्दै, अनि मेसेज मैले नै रिक्वेस्ट पठाएँ उहाँलाई, अनि उहाँले एक्सेप्ट गर्नुभयो।
हजुर हजुर।
अनि त्यसपछि हामी बोल्दै बोल्दै गयौँ। अनि
उहाँले चाहिँ तपाईँसँग बिचमा प्रेमको बेलामा चाहिँ म यस्तो छु, शारीरिक शरीर मेरो चल्दैन यस्तो भन्नुभयो कि भन्नु भएन?
भन्नुभएको थियो, सबै भन्नुभएको थियो।
भन्नुभएको थियो है।
हजुर
यी कुरा भन्दा भन्दै पनि तपाईँ आउनुभयो है।
हजुर।
है एकदम यो त जो मुना मदन जस्तै लाग्यो है मलाई है। छेउमा भएको श्रीमतीलाई के भन्नुहुन्छ तपाईँ, जुन तपाईँको यस्तो अवस्थामा हुँदा पनि तपाईँको बाबा पनि विदेशमा हुनुहुन्छ, कसले केयर गर्ने भन्ने बिजोग अवस्था थियो होला, यो बेलामा आएर तपाईँलाई खाना खुवाएर यो अवस्थासम्म गर्ने छेउमा भएको श्रीमतीलाई के भन्नुहुन्छ?
एकदम मलाई त हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जुन धन्यवाद शब्दले पनि पुग्दैन उसलाई। मेरो अवस्था यस्तो हुँदा हुँदा पनि आइन्। मैले त सुरुमा भनेको थिएँ मसँग तिमीलाई दिन के नै छ र के आउँछौ र भनेको थिएँ। उसले होइन, म तिमीलाई जिन्दगीभर साथ दिन्छु, तिम्रो बुढी मम्मीले हेरेर बस्नुभएको छ, म तिमीलाई साथ दिन्छु भने यिनलाई कुनै शब्द नै छैन भनौँ न। एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
श्रीमानलाई के भन्नुहुन्छ नानी?
मलाई त्यो धन्यवाद दिएर लज्जित नबनाउनु होइन, मैले धर्म कमाएको नि होइन, हजुरसँगै जीवन बिताउँछु भनेर आएको। किनभने एउटा मम्मी हुनुहुन्छ, मम्मी पनि बुढी हुनुहुन्छ उहाँको होइन, मेरो सासू बुढी हुनुहुन्छ, उहाँलाई चाहिँ युरिक एसिडहरू छ, अनि धेरै भारी भारी चिजहरू पनि उठाउनु हुँदैन।
हजुर
अनि पहिला अनि फेसबुकमा हाल्नुहुन्थ्यो होइन, अनि यस्तो सबै गरेको देख्थेँ कि मैले।
जुन सानो बच्चालाई गर्नुपर्ने कामहरू सबै मम्मीले गर्नुहुन्थ्यो। जो दिशा गर्ने बेला त्यो पाइपहरू फेल्ने, त्यो जति नै छ नि बच्चालाई गर्नुपर्ने काम सबै मम्मीले गर्नुहुन्थ्यो। अनि त्यो मलाई राम्रो लाग्दैन थियो। अनि मैले चाहिँ उहाँलाई चाहिँ अनि म तपाईँसँग आउँछु, तपाईँसँगै बस्छु, तपाईँसँगै जीवन बिताउँछु भनेर भने। तर उहाँले चाहिँ नआउनु नै भन्नुभएको थियो। नआऊ, म त यस्तो छु, म आफै दुःखी छु, तिमीलाई किन कसरी म दुःख दिन सक्छु भनेर भन्नुहुन्थ्यो होइन।
मेरो चाहिँ एउटै चाहना के छ थाहा छ भाइ, छिट्टै निको भएर यो जोडी छिट्टै हिँडेको देख्न पाऊँ है।
हस्, अवश्य पनि।
यो चाँडै निको हुन्छ, चाँडै सन्चो हुन्छ, किनभने यो थेरापीबाट पनि राम्रो हुन्छ, तपाईँको यहाँको असर हो होइन। सकभर यो संसारमा अहिले धेरै उपचारहरू राम्रो तरिकाले भएको छ, धेरै आधुनिकरण पनि आइसकेको छ उपचार पद्धतिमा है, थेरापीको पनि राम्रो भइसकेको छ। तपाईँको मेन भनेको कन्फिडेन्सभन्दा ठुलो केही छैन, म निको हुन्छु भन्ने आत्मबल तपाईँमा रहोस् र हाम्रो तर्फबाट हुने सपोर्ट अब हुन्छ। किनभने हिजोको दिनमा तपाईँ एक्लै कोठामा रुनु परेको थियो, एक्लै बस्नु परेको थियो भने हिजोका दिनबाट आज आइपुग्दै तपाईँले श्रीमती पाउनु भएको छ, अति धेरै दर्शकहरू पाउनुभएको छ, यति धेरै माया पाउनुभएको छ है। तपाईँ 2 वर्षसम्म त अब जुन जीवन जिउनुभयो एउटा दुःख थियो होला नि त, त्यो अवस्था कस्तो थियो अलिकति भनिदिनुहोस् त।
एकदम अवस्था एउटा बच्चालाई जस्तो स्याहार्नु पर्ने थियो। बुढी मम्मी बस्नुहुन्थ्यो, उनी आएको त 3 महिना भयो नि, जस 1.5 वर्षसम्म बुढी मम्मीले हेरेर बस्नुहुन्थ्यो।
कति वर्ष पुग्नुभयो आमा?
मम्मी अहिले 42 43 वर्ष पुग्न लाग्नुभयो।
पुग्नुभयो है।
हजुर, बिरामी हुनुहुन्छ, बाबा मलेसिया हुनुहुन्छ।
आमा पनि बिमारी हुनुहुन्छ है। बाबा चाहिँ कहाँ हुनुहुन्छ अरे? हजुर,
बुढी आमा अहिले जुन त्यस्तो हुँदाहुँदै पनि स्कुलमा क्यान्टिनमा काम गर्नुहुन्छ, भाँडा मोल्ने पकाउने गर्नुहुन्छ।
ए आमा चाहिँ स्कुलमा भाँडा मोल्ने पकाउने गर्नुहुन्छ है।
हजुर हजुर हजुर, अब आउने बाटो कतै छैन, अनि अलिअलि भए नि खर्चलाई पुग्छ भनेर त्यहाँ काम गर्नुहुन्छ। 7,000 दिन्छ स्यालेरी, कोठा भाडा नै 8,000 छ यहाँको।
म अलिकति यहाँबाट जोड्न चाहन्छु है, बिक्रम भाइको बारेमा दर्शकहरूले धेरै भनिसकेपछि बिक्रम भाइलाई भेट्न आउँदाखेरि भाइ ओछ्यानमा सुतिराख्नु भएको थियो, टिनको टहरा मुनि उहाँहरू बस्नुभएको छ। के आवश्यकता छ भाइ तपाईँलाई? सबैभन्दा ठुलो हामी आएको छौँ, हामीले के गर्न सक्छौँ भन्दा सबैभन्दा ठुलो चाहिँ काठमाडौँमा कोठाको आवश्यकता छ दाइ भन्नुभयो। बसिरहेको ठाउँमा उहाँलाई will चेयरमा लिएर जान, माथि चढाउन अप्ठ्यारो ठाउँ छ, त्यस कारणले कोही काठमाडौँमा कोठा भाइको लागि उपलब्ध राम्रो भयो भने अझ सहजता हुन्थ्यो, जुन उहाँ अहिले धापासीमा बस्नुभएको छ। अरू कुनै ठाउँमा यहीँ वरिपरि भयो भने अझ धेरै राम्रो हुन्थ्यो। कोहीसँग तपाईँलाई भाडा जुन उहाँहरूले सकेको तिर्नुहुन्छ भाडाको लागि बरु हामीले पनि सपोर्ट गर्छौँ, तर कोठाको लागि चाहिँ अहिले उहाँहरूले पाउनु भएको छैन कि खोज्नु नै भएको छैन?
नै यही वसुन्धरा वरिपरि सबै खोज्नु भएको, अनि कोठा त पाएको, व्हिलचेयर जाने अनि व्हिलचेयर नजाने, अनि जाने ठाउँमा चाहिँ आफ्नो कहानी त बताउनु पऱ्यो, वास्तविकता बताएपछि मान्छेहरूले दिन नखोज्नु भएको। यस्तो सुरुमा चाहिँ दिन्छु कोठा खाली छ भन्नुभयो, अनि मम्मीले जुन आफ्नो घर आएपछि बताउँदाखेरि यस्तो छ भन्दाखेरि चाहिँ कोठा छैन, बुकिङ भइसक्यो भन्नुहुन्छ।
यो मन्दिरै मन्दिर भएको सहरभित्र पनि यस्तो पाप पनि हुन्छ है भाइ, होइन?
एकदम एकदम भनौँ न मान्छेको सोचाइ त्यहाँ कति धेरै क्या, यति धेरै घरहरू छ लाग्छ, यति धेरै घरमा एउटा न एउटा कोठा त खाली हुनुपर्ने हो नि, तर अवस्था यस्तो देखेर दिनु भएन।
अब मिल्छ है भाइलाई अर्को कोठामा गएको चाँडै देख्न पाऊँ है, एकदमै चाँडै देख्न पाऊँ र हिँडेको त्योभन्दा धेरै देख्न पाऊँ।
हजुर, हजुरकै हातमा छ नि।
र भाइले एउटा गीत गाएको छ, सुन्नै पर्छ, किनभने तपाईँ गायक हो र गायकमै यो देशमा सफल भएर एक दिन यो हातले अवार्ड समातेको पनि देख्न पाऊँ है त। हुन्छ, ल गीत सुनौँ त भाइ है।
म
तपाईँको घाँटीको पनि के गर्नुभएको अरे? ए यहाँनिर है पुवाल पार्नुभएको छ, यो हुँदाहुँदै गीत गाउनु मिल्छ?
यो घाँटी मेरो हजुर प्वाल पारेको थियो। हजुर हजुर, कोसिस त आफ्नै लागि हो, कोसिस धेरै गर्छु।
ल एकदम।
सुरुमा त 7 महिना बोली आएन।
ए बोली नै आएन है।
हजुर, अनि त्यसपछि आफूले कोसिस गर्दै गएपछि अलिक बोली आएको छ, कोसिस गर्छु।
एकैछिनलाई यो प्लेन पनि गइरहेछ, त्योभन्दा अगाडि चाहिँ माथि आवाज आइरहेछ, नानीसँग सोध्छु। जस्तै विवाह भयो नि तपाईँको, उहाँको लागि भने तपाईँ सुम्पेर आउनुभयो, तपाईँका पनि फ्यामिली हुनुहुन्थ्यो, उता बुवा आमा को को हुनुहुन्छ नि, उहाँहरूले चाहिँ तपाईँलाई छोरी नजा भनेर यस्तो विरोध गर्नुभयो कि भएन?
आउने बेला त म नभनिकन आएको।
ए भागेर आइदिनु भएको?
हजुर, भागेर भन्दा पनि साथी वहीँ जानुभएको थियो, काठमाडौँबाट घुम्न जानुभएको थियो।
ए हजुर,
अनि साथीकै रुममा जान्छु भनेर म आएको, त्यो भनेको थिइनँ यहाँनिर आउँछु भनेर।
अँ
अनि यहाँनिर आएर एक हप्ता बसेँ है, एक हप्ता बसेँ। अनि एक हप्ता बसेर उहाँलाई हेरेर एक हप्तासम्म बसेँ। अनि एक हप्ता बसेपछि उहाँले फेरि मलाई घर जा भन्नुभयो।
अँ
अनि म घर पनि गएँ। अनि यस्तो दुःख पाइ पाइ किन बस्छु तिमी, अब यताउति उठाउने गर्दाखेरि उहाँलाई नराम्रो लाग्दो रहेछ। अनि जाऊ तिमी घरमा जाऊ, पछि घरमा गएपछि छोरीको मन हो, एकैछिनमा बदलिनु सक्छ, जाऊ घरमा भनेर भन्नुभयो।
अँ
अनि म चाहिँ नजाने नजाने भन्दा पनि उहाँले मलाई जबरजस्ती जानु भन्नुभयो होइन। अनि म गएँ, एक हप्ता उहाँसँग बसेर अनि घरमा गएँ। घरमा गएर त अनि कस्तो मनै नराम्रो लागेर आएँ कि मैले यस्तो स्याहारेर बसेछु, फेरि पछि घरमा गएर म कसरी उहाँलाई बिर्सेर बस्न सक्छु होइन। उहाँ यस्तै पीडामा त हुनुहुन्छ, अनि फेरि म आउँदिनँ भनेर भन्यो भने त उहाँको पनि मन दुख्छ। त्यही भएर अनि फेरि मनले नै मानेन। अनि फेरि आएँ उहाँसँग।
ए फेरि आउनुभयो, उहाँले फेरि बोलाउनु भएको थिएन, आफै आउनुभयो है?
हजुर हजुर, आमा बुवालाई पनि भनेको थिएन, अनि यहाँ आएर भने।
है
अनि भनिसकेपछि आमा बुवाले चाहिँ अनि गाली गर्नुभयो।
अहिले त ठिक छ नि?
अहिले त ठिकै हुनुहुन्छ, कहिलेकाहीँ रिसाउनुहुन्छ।
ठिकै हुनुहुन्छ होइन? एकदम ह्याप्पी भन्नुपर्छ नि होइन?
हजुर,
आफूसँग जे छ त्यसमै रमाउने त हो नि यो संसारमा, होइन भाइ?
हजुर एकदम हो नि, आफूसँग जे छ जस्तो अवस्थामा भए नि अब भाग्यमा जे लेखेको छ त्यो भोग्नै पर्छ। जस्तो अवस्थामा भए पनि पीडा भुलेर हाँस्न पर्दो रहेछ भन्ने हजुर भोगेको छु मैले त्यो पनि।
पर्दो रहेछ। एउटा गीत सुनौँ भाइ है त, तपाईँलाई सबैभन्दा मन पर्ने गीत जुन चाहिँ।
अवश्य हजुर, मैले गाउन त लोकगीत, आधुनिक गीतहरू, पप गीतहरू गाउँछु।
हजुर
अहिले चाहिँ म एकदम बिरानो बिरानै गाउँछु, एउटा लोकगीत गाउँछु।
हुन्छ भाइ, हुन्छ।
टाढा भए खबर पठाए है एउटा साथी, सधैँलाई घटाए है, नजिक भए मलामी आइदिनु है साथी। म मरेको खबर पायौ भने मेरो बारे गीत लेखेर गाइदिनु है साथी। खबर पठाए है एउटा साथी, सधैँलाई घटाए है, नजिक भए मलामी आइदिनु है साथी। म मरेको खबर पायौ भने मेरो बारे गीत लेखेर गाइदिनु है साथी। मेरो बारे गीत लेखेर गाइदिनु है साथी। Thank you.
वा, बहिनीको लागि एउटा गीत। यति मैले त तपाईँलाई भने नि एकदमै खुसी छु आज तपाईँलाई भेट्न पाउँदा है, किनभने तपाईँको बारे मैले जुन सुने नि, तपाईँले हाम्रो भिडियो चाहिँ हेर्नुहुन्थ्यो कि हुन्न थियो?
ल कोसिस गर्छु। एकदम मैले धेरै हेर्थेँ, तातो खबर भन्ने बित्तिकै तातो हेर्थेँ मैले पनि।
है छिटो छिटो हेर्नुहुन्थ्यो।
हजुर एकदम छिटो हेर्थेँ।
तपाईँको स्टोरी पनि भाग्य दाइले, भाग्य भाइले हालिदिए हुन्थ्यो भन्ने तपाईँलाई चाहिँ चाहना थियो कि थिएन तातो खबरमा?
एकदम मैले पहिल्यैदेखि चाहेको थिएँ, आज मैले सपना राम्रो देखेको छु। जस पहिल्यैदेखि चाहेको आज पुरा भयो। हजुरलाई एकदम, हजुरलाई पनि धन्यवाद दिने कुनै भन्छ नि मान्छेहरू राम्रो काम गरेर त्यसलाई thank you त्यो शब्दले पनि पुग्दैन हजुरलाई चाहिँ एकदम।
एकदम हाम्रो सपोर्ट त सधैँ हुनेछ है।
हजुर हजुर
भाइको चाँडै अब कन्फिडेन्स बढोस्, चाँडै म भन्छु नि यो विलचेयरलाई राखेर हिँडेको देख्न पाऊँ। जसरी कृष्ण ओली भाइले 7 महिना पछाडि हिँड्नुभयो नि, उहाँको त कृत्रिम हात खुट्टा लगाइयो होइन।
अवश्य हजुर
तपाईँको मनबाट आएको बलले र थेरापीले चाँडै होस् र हुन्छ नि चाँडै कोठा पाइयोस्।
हजुर
र बहिनीको निमित्तमा पनि एउटा गीत यति नानीले पनि गाउनुहुन्छ अहिले मिठो है ल।
ल कोसिस गर्छु नि।
हुन्छ।
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरहँ अँगालोमा बेरिरहँ, सधैँ तिम्रै हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। यस्तै माया गरिरहँ अँगालोमा बेरिरहँ, सधैँ तिम्रै हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। Thank you.
वा, नानी कस्तो लाग्छ नि उहाँको स्वर?
एकदमै मिठो।
एकदम मिठो लाग्छ है।
हजुर,
तपाईँलाई काठमाडौँमा आएर हुन्छ नि जुन जीवन जिउनु भएको थियो, उहाँलाई स्याहार्दा ओर्दा एकदम पीडा चाहिँ कुन बेलामा हुन्छ, अलिकति गाह्रो महसुसहरू त्यस्तो कस्तो हुन्छ? जस्तै अब बोकेर लानुपर्छ ठाउँ अप्ठ्यारो त्यस्तो हुन्छ नि, त्यस्ता कुनै छन्?
गाह्रो महसुस हुने
यो भइदिए चाहिँ हुन्थ्यो भन्ने जस्तै कोठा भयो नि, त्यो बाहेक चाहिँ तपाईँलाई कुनै त्यस्ता अरू समस्याहरू?
धेरै धेरै छ नि यहाँनिर, बाटो पनि राम्रो छैन भनेको बेला।
आर्थिक चाहिँ कतिको अभाव छ तपाईँहरूको जीवनमा?
आर्थिक अवस्था त धेरै नाजुकै छ।
नाजुक छ है।
हजुर, मम्मी त्यहाँनिर अहिले स्कुल छुट्टी भएर, दसैँको छुट्टी भएर त्यहाँ लुगा धुनु बोलाउनु भएको रहेछ, त्यहाँ काम गर्दै हुनुहुन्छ मम्मीले
अरूकोमा कपडा धुन जानुहुन्छ
क्यान्टिनमै त्यहाँनिर बच्चाहरूको। अनि अहिले जति नै खर्च, घर आइसी खर्च, बहिनी दुइटा बहिनीलाई पढाउने, घर भाडा, खाने सबै यस्तै सहयोगबाटै उठेको पैसाहरू हो। अनि मम्मीको अहिले त्यहाँनिर काम गर्नुहुन्छ, त्यहाँको सेलरी चाहिँ 7,000 छ, अनि रुमको भाडै 8,000 छ।
है?
हजुर, त्यो तिर्नुपर्छ सबै।
त्यसो भए आज तपाईँहरूको लागि हामी रुम भाडै होस् या तपाईँहरूको केही सहज होस् है, सुरुमा आउँदा खाली हात के आउनु भन्ने भयो है, तपाईँहरूको लागि 30,000 आर्थिक सपोर्ट लिएर आएको छु। र मसँग उहाँ बस्नुभएको दिदी त्यो बेल्जियमबाट आउनुभएको दिदी हुनुहुन्छ है, सुनिता गुरुङ, धेरै सामाजिक काममा हुनुहुन्छ। उहाँ नेपाल बसाइमा आउँदाखेरि चाहिँ हामी केही दिन अगाडि गुल्मी गएको थियौँ, धेरै परिवारलाई भेट्यौँ। त्यहाँ दसैँको मुखमा चाहिँ दुखी परिवारलाई पनि खुसी बनाउन भनेर हामी गुल्मीसम्म पुगेर केही आर्थिक सपोर्ट गरेको छौँ। र आज तपाईँलाई भेट्न आउँदा खाली हात आउनुभन्दा पनि दिदीले र उहाँका 33जना साथीहरूबाट 20,000 थोरै है सुरुवात सपोर्ट गर्नुहुन्छ र 10,000 चाहिँ अर्जुन प्रसाद बोहरा सर यहीँ यतैतिरको काठमाडौँतिरको हुनुहुन्छ, उहाँको श्रीमतीहरू आएर चाहिँ यो कुनै पीडितलाई दिनु है भाग्य भाइ भन्नुभएको थियो। त्यो 30,000 रुपियाँ रकम लिएर चाहिँ तपाईँहरूलाई सुरुवात गर्छौँ है त। दिदी यहाँ चस्सा आउनु पऱ्यो है त। दिदी यहाँनिर बस्दिनु त, आउनु त, छिटो छिटो छिटो। नमस्कार है। उहाँ चाहिँ को हो? आमा मम्मी हो। ल मम्मी पनि ठिक्क आउनुभएछ, ल आइहाल्नु त, आउनु आउनु ल है त। कति भाग्यमानी हेर्नु नि त है। ल मम्मी पनि आउनुभएछ, यहाँ आउनु त, मम्मीलाई राख्छु म है। ल आउनुहोस् त, ल यहाँ बस्नु बस्नु है। ल उभिनुहुन्छ, ल दिदी बस्नु, त्यसो भए बस्नु, ल बस्नु बस्नु, आउनु मम्मी, आउनु आउनु, मम्मी बस्नु भएन नि त हुँदैन है।
म त उभिन्छु। हजुर बस्नु। होइन होइन, हजुर
अप्ठ्यारो मान्नुहुन्छ बुवाले।
ए अप्ठ्यारो, ल नमस्कार है त, नमस्कार तपाईँलाई है त। ल हुन्छ।
हजुर
आज तपाईँ चिन्नुहुन्छ हामीलाई कि चिन्नुहुन्न?
हजुरलाई मैले इन्द्रेणीमै चिनेको नि, नम्बर मागेको नि, नम्बर मागेको नि हजुर छिटै।
ए इन्द्रेणीमै चिन्नुभएको थियो। ए नम्बर माग्नुभएको थियो मेरो है।
हजुर हजुर
आज तपाईँकोमा आउन पाएँ, एकदमै खुसी लागेछ।
हजुर।
र बिक्रम भाइको अवस्था यस्तो रहेछ, तपाईँ पनि अहिले कहाँ गएर आउनुभएको?
म यता काममा यहीँ स्कुलको उमा काममा छु। कपडा धुने मिसिन चलाइराखेको थिएँ, अनि म्याडमलाई फोन गरेर किन गएन त्यो मिसिनको पानी भनेर कपडा धोइराखेको।
ए आज तपाईँकोमा आयौँ, कस्तो छ बाबुको अहिले अवस्था? पहिलेको भन्दा अलिक सुधार छ कि कस्तो छ?
हजुर, पहिलेको भन्दा चाहिँ अलिकति धेरै सुधार छ। सुधार त सुधार अलिकति मान्छे अलिकति फिरेको सुधार हो, तर हात खुट्टाको यो ज्यानको सुधार चाहिँ छैन।
धेरै सुधार छ। छोराको जुन यो अवस्था भइसकेपछि बुहारी पनि पाउनु भएको रहेछ तपाईँले, कतिको खुसी हुनुहुन्छ आमा?
हजुर हजुर, म खुसी छु नि।
खुसी हुनुहुन्छ है। श्रीमान प्रदेशमा हुनुहुन्छ, उहाँको कस्तो छ?
हजुर खुसी छु। हजुर। उहाँको नि धेरै कमजोरी अवस्था छ। अब उहाँ पनि पहिला बस्दाखेरि त्यो ठुलो लोरी गाडीबाट खसेर भुइँमा खसेर अनि पुरा यस्तो ढाडको त्यो फ्र्याक्चर भयो हड्डी पनि, अनि त्यस कारणले गर्दाखेरि टाउको पनि पछारिएको अरे माथि खस्दाखेरि पुलिसले भेट्टाउँदाखेरि अनि यो मान्छे मरिसक्यो भनेर छोडिदियो अरे। अनि फेरि बोस आएर अनि त्यहाँ फेरि लगेर चेक गर्नुभएछ मिसिनमा राखेर।
तपाईँ आमा हुनुहुन्छ है, बाबुको लागि सहयोग गर्ने सहयोगी दाताहरू जस्तै अहिले दिदी बेल्जियमबाट आउनुभएको छ होइन, धेरै तपाईँहरूलाई सहयोगको पनि खाँचो छ भन्नुभयो है।
अनि हजुर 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 हजुर
सहयोगको लागि तपाईँ आफैले अपिल गर्नु पर्यो, किनभने यो संसारमा सबैभन्दा सजिलो एकदम नजिकको नाता भनेकै तपाईँ आमा हो, पछि जोडिने बुहारी छोरा नाति हुन् होइन।
हजुर हजुर हजुर
के भन्नुहुन्छ त सहयोगीहरूलाई?
हजुर हजुर। सहयोगीहरूलाई त मेरो अब धेरै नाजुक अवस्था छ, कमजोरी छन्, म नि कमजोरी छु, बाबा नि कमजोरी, ऋण धेरै छ हेर्नुहोस्। अब हिसाब गर्दाखेरि पहिला त मलाई त्यति थाहा थिएन, मेसो थिएन। यहाँ आएपछि धेरै मान्छेले फोन गरे कि फोन गरेको अनुसारले झन्डै 30-35 लाख जति भेटाइसके यो छोरालाई खर्च गरेको 2 वर्ष भइसक्यो।
हजुर
पोखरादेखिको न्युरोमा, न्युरोबाट साखु, साखुबाट उता साँगा हस्पिटल, साँगा हस्पिटलबाट त यहाँ टिचिङ हस्पिटलमा पनि लगेँ, नरदेवी पनि लगेँ। अब यो छोरालाई खर्च लाउनुसम्म लगाएको लागेछ। अब आफ्नो उपाय छैन, ऋण गरेर पनि त्यत्तिकै ऋणै ऋण गर्दा गर्दा उपाय नलाएर चन्दा पनि उठाएँ। चन्दा उठाएर पनि फेरि देश विदेशमा हुनुभएको दाजुभाइहरूसित पनि सहयोग माग्यौँ। अनि त्यहाँबाट त रोएर बसेको थिएँ मैले, खर्च कसरी पुर्याऊँ के पुर्याऊँ यो छोरालाई भनेर म साँगा बस्दा धेरै रोएर एकदम खाना पनि एक फुल खाना ल्यायो भने आमा छोरालाई पुग्न धाउ धाउ पर्थ्यो नि। अब गाउँमा बस्ने मान्छेलाई त अब अलिकति भोक लाग्छ नि। अब छोरालाई अब यत्रो वेट छोरालाई उचाल्न बोक्न गरेपछि भोक लाग्ने, एक फुल खाना ल्याएपछि बाबुलाई।
हजुर। कतिजना छोराछोरी हो आमा तपाईँको?
मेरो चारवटा हो, बाबु एउटा अनि छोरी तिनवटा।
छोरी तिनवटा है।
हजुर
ल तपाईँहरूको स्टोरीलाई अझै जोड्न पाऊँ। अहिले हल्का पानी पनि परेको छ, भाइलाई पनि धेरै यो चिसोले पनि असर गर्न सक्छ।
हजुर हजुर
साह्रै यो परिवारमा खुसी छाओस्, तपाईँको परदेशमा बस्नुभएको श्रीमान पनि चाँडै होस्।
हजुर
ल दिदी उभिनुहोस् त, यहाँ उभिनुहोस् त।
आमा हुँदा त म कसरी म उभिन्छु, म त हजुर भएर बस्दिनँ।
उभिनु उभिनु हुन्छ नि त। ल दिदी तपाईँलाई अलिकति म बोल्न आउँछु है त।
हजुर होइन होइन
दिदीसँग त धेरै हामी गुल्मी गयौँ है, त्यहाँ धेरैको लागि पनि भिडियो बनायौँ।
हजुर
आज बिक्रम भाइको घरमा जाँदैछु भन्दा मैले बेल्जियममा रहनुभएको सुनिता दिदीलाई पनि लिएर आएको छु है।
हजुर
अनि दिदीले पनि केही आर्थिक सपोर्ट गर्नु हुँदैछ तपाईँहरूको लागि। र यो कोठाको लागि चाहिँ चाँडै कतै कोठा पाइदिए अझ राम्रो हुन्थ्यो है।
हजुर।
हुँदैछ 30,000 छ दिदीको तर्फबाट, उहाँको टिमको तर्फबाट 20,000 छ। यो रकम दिदी तपाईँले भाइलाई दिनु पर्यो है त, हुन्छ?
विशेष।
ल एकदमै यसले तपाईँलाई चाँडै केही न केही भए पनि सपोर्ट गरोस् है, यो आर्थिक सपोर्टले गर्दाखेरि हुन्छ। ल के भन्न चाहनुहुन्छ सहयोगी दातालाई चाहिँ?
एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जुन म यस्तो अवस्था देखेर हजुरले धेरै सहयोग गरिदिनु भएको छ। हजुरहरूले गर्नुभएको सहयोगले म अवश्य पनि राम्रो हुन सकौँ र यस्तै सहयोग गर्दै जानुहोस्।
अनि हजुरले गर्नुभएको सहयोग अवश्य पनि खेर जाने छैन, म राम्रो हुनेछु। यस्तै अवस्थामा भए पनि हजुरहरूको सहयोगले म एउटा नमुना बनेर निस्किन चाहन्छु। र तातो खबर हेरेर बस्नुभएको सम्पूर्णलाई मेरो हृदयदेखि नमस्ते। अनि यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, सहयोगी हातहरूसँग पुर्याइदिनुहोस् भन्न चाहन्छु।
त्यो भन्न चाहनुहुन्छ? ल एकदम जस्तो भए पनि ह्याप्पी हुनु ल।
हजुर,
तपाईँ हाँसे मात्रै तपाईँको श्रीमती आमा हाँस्नुहुन्छ है, है ल।
एकदम। हजुर
हाँस्नुहुन्छ।
फोटो मोबाइल।
होइन, तपाईँहरूको लागि राम्रो हुन्छ आमा। अब तपाईँ रोएर ओरेर त केही हुन्न होइन।
हजुर
भोलिका दिनमा चाहिँ तपाईँहरूलाई सपोर्ट गर्नुहुन्छ, सपोर्ट भन्दा पनि भाइको लागि तपाईँ पनि हाँसिदिनु होला होइन। तपाईँको श्रीमानहरू विदेशमा बस्नुभएको छ, श्रीमान बस्नुभएको छ, जुन अवस्था छ यो बिजोग अवस्थालाई केही न केही सहज होस् है, हाम्रो तर्फबाट त्यही हुन्छ। के भन्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
हजुर, मलाई त यो बाबुलाई राम्रो गर्न पाए हुन्थ्यो, म त्यहीमा खुसी हुन्थेँ।
चाँडै ठिक हुन्छ आमा है।
हजुर
तपाईँ भाँडा माझ्नुहुन्छ त्यसरी स्कुलमा काम गर्नुहुँदो रहेछ, बाबुको केयर गर्नको लागि चाँडै राम्रो होस् त्यही भन्छौँ हामी है।
हजुर
हामी हाम्रो तर्फबाट चाहिँ एकदम सपोर्ट गर्छौँ है।
हजुर
हुन्छ बाबु, ल राम्ररी बस्नु है।
हजुर, हुन्छ।
हुन्छ।
हजुरलाई मैले साँगैदेखिबाट कहाँबाट भेट्टाम बाबुलाई नि, बाबु मोबाइलबाट खोज न भनेको मैले सक्दै नसकेर अनि हजुरलाई हाम्रो भाग्यले जुराइदिनु भयो रहेछ। हजुरलाई मैले इन्द्रेणीमा फेला पारेँ हजुरसित।
मैले त आज बिहानै म बिक्रम भाइकोमा जान्छु भनेर फेसबुकमा हेर्दा भाइको म्यासेज पाएँ क्या। मलाई यस्तो नराम्रो लाग्यो किनभने कति धेरै म्यासेजहरू आउँछन् है, कति धेरै छुट्छन्, इम्पोर्टेन्ट म्यासेजहरू पनि छुट्छन्, रेस्पोन्स दिन कति बेलामा पाइँदैन, गाउँ गाउँमा पुगिन्छ। र आज भाइकोमा आएँ, यो सपोर्ट गर्न पाएँ, एकदमै खुसी छ, दिदीलाई ल्याउन पाएँ है। र चाँडै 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 सन्चो होस्, हाम्रो तर्फबाट हुने सपोर्ट सधैँ हुन्छ है।
हजुर
Thank you.
ल त्यही गरौँ न है। हुन्छ
बाबु आउनुभयो, मलाई यति खुसी लाग्यो, यति रमाइलो लाग्यो। बाबुको भाइको भविष्य बनाइदिनुहुन्छ अब भन्ने मलाई एकदम आशा छ। यति भविष्य बनाइदिनु भएको र देश विदेशमा भएको दाजुभाइहरूले छोराछोरीहरूले बाबुको लागि सहयोगको लागि बाबुले दुःख अनेक दुःख गरेर जुटाइदिनु भएकोमा मेरो हृदयदेखि धन्यवाद छ बाबुहरूलाई, नमस्कार छ।
हुन्छ आमा, अब तपाईँ राम्रोसँग केयर गर्नु होला छोरालाई है।
हजुर।
हुन्छ ल बाबु है त, एकदमै ह्याप्पी हुनुहुन्छ। हुन्छ नानी है त, हस् हुन्छ।
फोटो खिच्नु न।